नेपालको राजनीतिज्ञहरू जो अर्थमन्त्री हुनुभएको छ, शिक्षा मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई गएर तपाईँ पत्रकार साथीहरूले एकचोटि प्रश्न गर्नुभयो कि तपाईँ अर्थमन्त्री भइसक्नुभयो, गृहमन्त्री भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो, के तपाईँ अब विश्वविद्यालय सुधार्नको निम्ति तपाईँ त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय उपकुलपति बन्नुहुन्छ भनेर पत्रकार साथीहरूले प्रश्न चिन्ह खडा गर्नुभयो भने मलाई प्रधानमन्त्री होस्, चाहे डिन होस्, चाहे क्याम्पस प्रमुख होस्, चाहे एचओडी होस्, हामी सबैले के मनन गर्नुपर्छ, चाहे त्यो म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँ, चाहे नेवी सङ्घका केन्द्रीय सदस्यहरू हो, चाहे इकाइ क्याम्पस इकाइका अध्यक्षहरू हुनुहुन्छ, हामी सबैसँग जुन एउटा शक्ति हुन्छ, त्यो शक्तिको यदि सँगसँगै हामीलाई ठुलो एउटा जिम्मेवारी पनि आउँछ। र सिटिबिटीको चिकित्सा विषयमा आज हामी यहाँ प्रेस मिट गर्दैछौँ। आज आकस्मिक ढङ्गबाट विद्यार्थीको एक्जामभन्दा ठिक 2 हप्ता अगाडि विद्यार्थी परीक्षाको निम्ति तयारी गरिरहेको छ। त्यो परीक्षाको ठ्याक्कै 2 हप्ता अगाडि र तपाईँको राति साँझ जुन आकस्मिक ढङ्गबाट 270%को जुन यो शुल्क वृद्धि गरेको छ, यो नेपाल विद्यार्थी सङ्घलाई 1 मान्य हुन्न, 2 मान्य हुन्न, 3 मान्य हुन्न। आदरणीय साथीहरू, रेमिटेन्सभन्दा बढी खर्बौँ रुपियाँ आज नेपाली विद्यार्थीहरू आज विदेशमा गएर अध्ययन गर्न बाध्य छन्। कतिपय ब्रेन ड्रेनको अवस्थामा छ भने कतिपय साँच्चीकै नेपालमा इन्जिनियर पढ्नको निम्ति 16 लाख, 17 लाख, 18 लाख नेपालमा तिर्नुभन्दा बरु अस्ट्रेलियामा गएर म बरु यति पैसामा म पढ्छु, बरु इन्डियामा गएर म यति पैसामा पढ्छु, बरु म जापानमा गएर यति लगानी गरेर म पढ्छु र पढेर पनि म सँगसँगै कमाउँछु भन्ने त्यो वातावरण सिर्जना आज त्यो वातावरण सिर्जना भएको कारणले गर्दाखेरि आज हाम्रो देश भित्रै भित्र खोक्रो भइरहेको छ। अघि भर्खरै नेवी सङ्घका पूर्व केन्द्रीय सदस्य वक्ता धर्मजीले भन्नुभयो कि कुनै पनि देशलाई यदि बिगार्नु छ भने केही नगरे हुन्छ, त्यहाँको शिक्षा प्रणालीमा आक्रमण गर्यो भने त्यतिले चाहिँ त्यो देशलाई खोक्रो बनाउन पुग्छ भनेर हामीले चाहिँ बुझिरहेका छौँ। अघि पनि पूर्व वक्ता साथीहरूले भन्नुभयो, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू, आइओईका चाहिँ डिन लगायतका पदाधिकारीहरू हामीसँग पैसा छैन भन्नुहुन्छ। उहाँहरू खालि उहाँहरूको एउटै सोच छ, कसरी हुन्छ शुल्क वृद्धि गर्ने। र सम्बन्धित पदाधिकारीहरू, डिन, सहायक डिनहरू कुनै पनि देशमा चाहिँ भ्रमण गर्न पाउनुहुन्न। यो कुरा म यही मञ्चबाट चेतावनी दिन चाहन्छु। आइओईलाई कसरी बचाउने आन्दोलन हो, यो त्रिभुवन विश्वविद्यालयलाई कसरी रिभाइभ गर्ने आन्दोलन हो, यो आन्दोलनमा सहयोग गर्नुको निम्ति पनि मार्च पास गर्छ र बालुटार घेरेर जति आइओईलाई चाहिने पैसा हो त्यो आइओईका डिन सरले पनि हामीलाई चाहिँ ब्यालेन्स सिट देखाएर हाम्रो आय यो, हाम्रो व्यय यो, हाम्रो नाफा यो, हाम्रो घाटा यो, हामीलाई यति पैसा अपुग छ भनेर आइओईको डिनले पनि स्पष्ट रूपमा उहाँले सार्वजनिक रूपमा भन्नुपर्छ। वस्तुको रिजल्ट अस्ति भर्खरै हामीले हेऱ्यौँ, त्यसमा 51% तपाईँको विद्यार्थीहरू पास हुनुभएको छ भने 49 तपाईँको चाहिँ पर्सेन्ट विद्यार्थीहरूलाई एनक्यू लगाएको छ। त्यो विद्यार्थीहरूलाई कसरी अब मूलधारमा लिएर आउने, त्यो विद्यार्थीहरूलाई कसरी तपाईँको डिप्रेसन र फ्रस्ट्रेसनबाट मुक्त गर्ने, त्यो विषयमा पनि नेपाल। धन्यवाद नेवी सङ्घका केन्द्रीय सदस्य प्रिय मित्र धर्म साईज्यू। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिद्वारा आयोजित यस आकस्मिक पत्रकार सम्मेलनमा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, यस पत्रकार सम्मेलनलाई सहजीकरण गर्नुभएकोमा रिपोर्टर्स क्लबका परिवार साथीहरू, त्यसै गरी नेपाल विद्यार्थी सङ्घका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी नेपाल विद्यार्थी सङ्घका विभिन्न जिल्लाका जिल्ला सभापतिज्यूहरू, सुबु सभापतिज्यूहरू, इकाइ अध्यक्षज्यूहरू एवं सम्पूर्ण साथीहरूमा म दुजाङ शेर्पा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। सर्वप्रथम म नेपाली काङ्ग्रेसका संस्थापक नेता, त्रिभुवन विश्वविद्यालयका पहिलो उपकुलपति आदरणीय नेता सुवर्ण शमशेरलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु कि जुन हिजो सोचको साथ, जुन हिजो सङ्कल्पको साथ, जुन हिजो गुरु योजनाका साथ त्रिभुवन विश्वविद्यालय र यसको प्रसिद्ध संस्था आइओई आइओएमहरू स्थापना भएको थियो, उहाँप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज बिरैले आज कुनै पनि हाम्रो नेपालको राजनीतिज्ञहरू जो अर्थमन्त्री हुनुभएको छ, शिक्षा मन्त्री हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँलाई गएर तपाईँ पत्रकार साथीहरूले एकचोटि प्रश्न गर्नुभयो कि तपाईँ अर्थमन्त्री भइसक्नुभयो, गृहमन्त्री भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नुभयो, के तपाईँ अब विश्वविद्यालय सुधार्नको निम्ति तपाईँ त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय उपकुलपति बन्नुहुन्छ भनेर पत्रकार साथीहरूले प्रश्न चिन्ह खडा गर्नुभयो भने मलाई लाग्छ त्यो उत्तर तपाईँहरूले पाउनुहुन्न। तर यो देशको सबैभन्दा पुरानो र ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय नेपालको शिक्षालाई एउटा चाहिँ फड्को मार्नको निम्ति हाम्रो आदरणीय नेता सुवर्ण शमशेर, जसले प्रधानमन्त्री भइसकेपछि पनि, अर्थमन्त्री भइसकेपछि पनि नेपालको नयाँ पुस्ताको लागि, नयाँ पुस्ताले भोलि यो संसारमा फड्को मार्छ भनेर उहाँले त्रिभुवन विश्वविद्यालयको फेरि प्रधानमन्त्री र अर्थमन्त्री भइसकेपछि उहाँ उपकुलपति हुनुभयो र त्यो संस्था, त्यो संरचना उहाँले बनाउनु भयो। तर आज हाम्रो आँखाको अगाडि हामीले हेरिरहेका छौँ, आज हाम्रो विश्वविद्यालय धराशयीको अवस्थामा गइरहेको हामीले देखिरहेका छौँ। म स्कुल पढ्दै गर्दाखेरि मैले एउटा फिल्म हेरेको थिएँ, स्पाइडरम्यान फिल्म। त्यति बेला त्यो स्पाइडरम्यान फिल्ममा एउटा भनाइ थियो, with great power comes great responsibility भनेर त्यो एउटा चाहिँ भनाइ थियो। त्यो सधैँभरि मलाई सम्झना आउँछ। आज राजनीति, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो राजनीति बाहिरमा होस्, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे डिन होस्, चाहे क्याम्पस प्रमुख होस्, चाहे एचओडी होस्, हामी सबैले के मनन गर्नुपर्छ, चाहे त्यो म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँ, चाहे नेवी सङ्घका केन्द्रीय सदस्यहरू हो, चाहे इकाइ क्याम्पस इकाइका अध्यक्षहरू हुनुहुन्छ, हामी सबैसँग जुन एउटा शक्ति हुन्छ, त्यो शक्तिको यदि सँगसँगै हामीलाई ठुलो एउटा जिम्मेवारी पनि आउँछ। त्यो यदि त्यो हामीले जिम्मेवारी पुरा गर्न सकेनौँ भने त्यो हामी त्यहाँ त्यो पावरमा, त्यो पदमा बसिरहनुको कुनै अर्थ छैन। र म आज यही मञ्चबाट पत्रकार साथीहरूको अगाडि यो आकस्मिक प्रेस मिटमा म के अनुरोध गर्न चाहन्छु यहीँबाट भने, म सर्वप्रथम म सम्माननीय प्रधानमन्त्री, त्रिभुवन विश्वविद्यालयका कुलपतिलाई म प्रश्न गर्न चाहन्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई बारम्बार हामीले योभन्दा अगाडि पनि हामीले आजभन्दा 2 महिना अगाडि हामीले प्रधानमन्त्रीज्यूलाई पनि नेपाल विद्यार्थी सङ्घले 33 बुँदे ज्ञापन पत्र बुझाएका थियौँ। त्यो मध्ये धेरै मागहरू सम्बोधन भए, अझै पनि धेरै मागहरू बाँकी छ। र अचानक ढङ्गबाट यो जुन आइओईको विषयमा र जुन सिटिबिटीको चिकित्सा विषयमा आज हामी यहाँ प्रेस मिट गर्दैछौँ, आज आकस्मिक ढङ्गबाट विद्यार्थीको एक्जामभन्दा ठिक 2 हप्ता अगाडि विद्यार्थी परीक्षाको निम्ति तयारी गरिरहेको छ। त्यो परीक्षाको ठ्याक्कै 2 हप्ता अगाडि र तपाईँको राति साँझ जुन आकस्मिक ढङ्गबाट 270%को जुन यो शुल्क वृद्धि गरेको छ, यो नेपाल विद्यार्थी सङ्घलाई एक मान्य हुन्न, दुई मान्य हुन्न, तीन मान्य हुन्न। आदरणीय साथीहरू, म यहीँबाट भन्न चाहन्छु, आज छिमेकी देशको आइआइटीलाई मान्छेले चाहिँ कसैले कसैलाई कम्पेयर गर्नु हुन्न भनेर भन्छन्, तर म चाहिँ के भन्छु भने आफूभन्दा राम्रो गरेको ठाउँमा आफूभन्दा राम्रो गरेको संस्थालाई हामीले कहिलेकाहीँ कम्पेयर गर्नुपर्छ। मलाई लाग्छ आइओई र आइओएम लगभग सँगसँगै एउटै दशकको समयमा स्थापना भएको हो, तर छिमेकी मुलुकको आइआइटीको आज तपाईँले प्रोडक्टहरू हेर्नुभयो भने संसारका प्रसिद्ध कम्पनीहरू, टेक जायन्टहरू, कर्पोरेट कम्पनीहरू सबै तपाईँको चाहिँ त्यहाँको सिइओहरू, त्यहाँको बोर्ड अफ डाइरेक्टरहरू सबै आइआइटीका प्रोडक्टहरू छन्। तर हाम्रो सबैभन्दा नेपालको बेस्ट माइन्ड जुन आइओई भनेर हामी भन्छौँ, आइओएम भनेर भन्छौँ, आज यस्तो धराशयी अवस्थामा छ। आज खर्बौँ रुपियाँ जति हामीले अनस्किल्ड लेबर हामीले खाडीमा चाहिँ पठाएर हामीले रेमिट्यान्स भित्राएर आज हाम्रो मुलुकको अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा चाहिँ रेमिट्यान्सलाई हामीले मान्ने गर्छौँ। तर आज त्यो रेमिट्यान्सभन्दा बढी खर्बौँ रुपियाँ आज नेपाली विद्यार्थीहरू आज विदेशमा गएर अध्ययन गर्न बाध्य छन्। कतिपय ब्रेन ड्रेनको अवस्थामा छ भने कतिपय साँच्चीकै नेपालमा इन्जिनियर पढ्नको निम्ति 16 लाख, 17 लाख, 18 लाख नेपालमा तिर्नुभन्दा बरु अस्ट्रेलियामा गएर म बरु यति पैसामा म पढ्छु, बरु इन्डियामा गएर म यति पैसामा पढ्छु, बरु म जापानमा गएर यति लगानी गरेर म पढ्छु र पढेर पनि म सँगसँगै कमाउँछु भन्ने त्यो वातावरण सिर्जना आज त्यो वातावरण सिर्जना भएको कारणले गर्दाखेरि आज हाम्रो देश भित्रै भित्र खोक्रो भइरहेको छ। अघि भर्खरै नेवी सङ्घका पूर्व केन्द्रीय सचिव वक्ता धर्मजीले भन्नुभयो कि कुनै पनि देशलाई यदि बिगार्नु छ भने केही नगरे हुन्छ, त्यहाँको शिक्षा प्रणालीमा आक्रमण गर्यो भने त्यतिले चाहिँ त्यो देशलाई खोक्रो बनाउन पुग्छ भनेर हामीले चाहिँ बुझिरहेका छौँ। र यही विषय पनि आज हाम्रो ठहर हो। आज इन्जिनियरिङ अध्ययन संस्थानले जुन इन्जिनियरिङ अध्ययन संस्थानमा नेपालको बेस्ट माइन्डहरू जान्छन्, जुन इन्जिनियरिङ अध्ययन संस्थानमा चाहे नेपालको 15% भन्दा बढी तपाईँको जनसङ्ख्या गरिबीको रेखामुनि छ, तर उसँग क्षमता छ, उसँग दक्षता छ, उसँग तपाईँको चाहिँ सबै किसिमको उसँग कार्ययोजना छ, ऊ जेहेन्दार छ, तर उसले म पढ्छु, म देशमै बसेर म पढ्छु, म देशको लागि सेवा गर्छु भन्ने आज त्यो विद्यार्थीले आज यो चर्को शुल्क वृद्धिको कारणले गर्दाखेरि ऊ नेपालमा बस्ने अवस्था छैन। तर हामीले हेरिरहेका छौँ, अघि पनि पूर्ववक्ता साथीहरूले भन्नुभयो, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू, आइओईका चाहिँ डिन लगायतका पदाधिकारीहरू हामीसँग पैसा छैन भन्नुहुन्छ, तर उहाँहरू मिटिङहरू तपाईँहरूले हेर्नुहुन्छ भने तारे होटलमा उहाँहरू मिटिङ गर्नुहुन्छ, सेमिनार गर्नुहुन्छ र हाम्रो तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालय, पुल्चोक इन्जिनियरिङ कलेज, थापाथली इन्जिनियरिङ कलेजमा भित्रमा भएका हाम्रो सेमिनार हललाई हाम्रो त्यहाँभित्रको हाम्रो चाहिँ जति पनि हलहरू छन्, जति पनि ल्याबहरू छन्, त्यसको चाहिँ व्यवस्था गर्ने। आज हाम्रो करिकुलमको विषयमा कहिले पनि तपाईँको डिन सर लगायतका विश्वविद्यालयका पदाधिकारीहरूले कहिले पनि करिकुलमको विषयमा, पाठ्यक्रमको विषयमा, ल्याबको विषयमा, लाइब्रेरीको विषयमा भनेर उहाँहरू कहिले पनि छलफल गर्नु तयार हुनुहुन्न। उहाँहरू खालि उहाँहरूको एउटै सोच छ, कसरी हुन्छ शुल्क वृद्धि गर्ने। त्यो शुल्क वृद्धि मैले आज पनि तपाईँलाई भने र जुन इन्जिनियरिङ अध्ययन संस्थानमा 270% भन्दा बढी तपाईँको शुल्क वृद्धि गर्ने र त्रिभुवन विश्वविद्यालयका भिसी र रेजिस्ट्रार तपाईँको चाहिँ चाइना घुम्न जाने। र मैले सुनिरहेको छु, खबर मैले भर्खर प्राप्त गरिरहेको छु कि आइओईको डिन पनि भोलि र पर्सिमा तपाईँको चाहिँ विदेश भ्रमणमा जाँदैछ भनेर हामीले सुनिरहेको छौँ। म यही मञ्चबाट भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समिति यही मञ्चबाट चेतावनी दिन चाहन्छ कि यो जुन चर्को शुल्क वृद्धि फिर्ता नगरिन्जेलसम्म त्रिभुवन विश्वविद्यालयका र सम्बन्धित पदाधिकारीहरू, डिन, सहायक डिनहरू कुनै पनि देशमा चाहिँ भ्रमण गर्न पाउनुहुन्न। यो कुरा म यही मञ्चबाट चेतावनी दिन चाहन्छु। र म यही मञ्चबाट सर्वप्रथम पुल्चोक इन्जिनियरिङ क्याम्पसका इकाइ अध्यक्ष सुलभ चापागाई भाइको, जो उहाँ चाहिँ विद्यार्थीको पक्षमा, जेहेन्दार विद्यार्थीको पक्षमा उहाँले हिजोबाट उहाँले आमरण अनसन सुरु गर्नुभएको छ। उहाँको जीवन रक्षाको पनि म कामना गर्दै सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नागरिक समाजहरूलाई पनि यो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको यो आन्दोलन होइन, यो सिङ्गो विद्यार्थीहरूको आन्दोलन हो, सिङ्गो जेहेन्दार विद्यार्थीहरूको आन्दोलन हो, यो आइओईलाई कसरी बचाउने आन्दोलन हो, यो त्रिभुवन विश्वविद्यालयलाई कसरी रिभाइभ गर्ने आन्दोलन हो। यो आन्दोलनमा सहयोग गर्नुको निम्ति पनि म सम्पूर्ण नागरिक समाज, पत्रकार साथीहरू र सिङ्गो नेपालको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अब नेपाल विद्यार्थी सङ्घले हामीले यो तिन दिनभरि देशैभरिका शैक्षिक संस्थाहरूमा हामीले साङ्केतिक रूपमा आमरण अनसनलाई सोलिडारिटी दिएर कालोपट्टि बाँडेर हामी अध्ययनमा गर्छौँ। र यदि 3 दिनभित्र पनि आइओईले, त्रिभुवन विश्वविद्यालयले यो चर्को शुल्क वृद्धि फिर्ता गरेन भने नेपाल विद्यार्थी सङ्घले आइओई र तपाईँको त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई हामी हिसाब गर्छौँ। त्यो सँगसँगै हामी तपाईँको बालुवाटार, हामी सम्पूर्ण साथीहरू चाहिँ हामी बालुवाटार घेर्नको निम्ति पनि नेपाल विद्यार्थी सङ्घले मार्च पास गर्छ र बालुवाटार घेरेर जति आइओईलाई चाहिने पैसा हो त्यो आइओईका डिन सरले पनि हामीलाई चाहिँ ब्यालेन्स सिट देखाएर हाम्रो आय यो, हाम्रो व्यय यो, हाम्रो नाफा यो, हाम्रो घाटा यो, हामीलाई यति पैसा अपुग छ भनेर आइओईको डिनले पनि स्पष्ट रूपमा उहाँले सार्वजनिक रूपमा भन्नुपर्छ, बैठकमा भन्नुपर्छ। र त्यो नपुगेको रकम नेपाल सरकारबाट चाहिँ कसरी आइओईलाई जोगाउनको निम्ति, कसरी नेपाललाई चाहिँ जुन अहिले प्रविधिको मुलुकमा हाम्रो छिमेकीमा हेऱ्यौँ भने दुईवटा न्युक्लियर पावर कन्ट्रीको बिचमा हामी नेपाल बसिरहेको अवस्था छ। आज एउटा पुरै जेनेरेसन विदेशमा अध्ययन गर्नु गइरहेको छ भने एउटा जेनेरेसन आज तपाईँको खाडी मुलुकमा काम गर्नु अनस्किल लेबरको रूपमा गइरहेको छ। आज नेपाललाई हामीले दुईवटा न्युक्लियर पावर कन्ट्रीको बिचमा कसरी सफ्ट पावरको रूपमा स्थापित गर्ने यो कुरामा सिङ्गो विद्यार्थी आन्दोलनको अब ध्यान केन्द्रित हुनुपर्छ भन्ने नेविसङ्घको ठम्बाइ हो। त्यो ध्यान केन्द्रित गर्नको निम्ति जबसम्म आइओई बलियो हुँदैन, जबसम्म आइओएम बलियो हुँदैन, जबसम्म त्रिभुवन विश्वविद्यालय बलियो हुँदैन, तबसम्म यो कुरा असम्भव छ। आदरणीय विद्यार्थी साथीहरू, यो कुरा पनि नेपाल विद्यार्थी सङ्घको ठहरो र ठम्बाइ हो। र म यही कुराहरू भनाइहरू राख्दै र त्यो सँगसँगै आज हामीले हेरिरहेको छौँ सिटिबिटीमा आज हामीले चिकित्सा शिक्षा आयोग र सिटिबिटीको हामीले लडाइँहरू हामीले हेरिरहेको छौँ। चिकित्सा शिक्षा आयोगले भनिरहेको छ सिटिबिटीले मापदण्ड अनुसार काम गरेन, हामी तयार छौँ भनिरहेको छ। सिटिबिटीले भन्छ हामी काम गर्न तयार छौँ, तर तपाईँको चिकित्सा शिक्षा आयोगले हामीलाई रोकिरहेको छ भनेर सिटिबिटीले भनिरहेको छ। यदि नेपाललाई चाहिँ नेपाललाई प्रविधिमा र नेपाललाई स्किल्ड म्यान पावर जन्माउने थलो बनेको सिटिइभिटी हो। आज भर्खरै अस्ति हामीले हेऱ्यौँ, प्लस टूको रिजल्ट अस्ति भर्खरै हामीले हेऱ्यौँ, त्यसमा 51% तपाईँको विद्यार्थीहरू पास हुनुभएको छ भने 49 तपाईँको चाहिँ पर्सेन्ट विद्यार्थीहरूलाई एनक्यू लगाएको छ। त्यो विद्यार्थीहरूलाई कसरी अब मूलधारमा लिएर आउने, त्यो विद्यार्थीहरूलाई कसरी तपाईँको डिप्रेसन र फ्रस्ट्रेसनबाट मुक्त गर्ने, त्यो विषयमा पनि नेपाल विद्यार्थी सङ्घले सोचिरहेको छ। आदरणीय पत्रकार साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म यहीँ मञ्चबाट भन्न चाहन्छु, आज जुन नर्सिङमा सबैभन्दा बढी तपाईँको समस्या देखिरहेको छ कि 50 बेड 100 बेडको क्राइटेरियाका कारणले गर्दाखेरि नर्सिङमा धेरै नर्सिङ कलेजहरू बन्द भइरहेको अवस्था हामीले देखिरहेका छौँ। र छिमेकी देशमा हामीले हेऱ्यौँ भने 18देखि 20वटा तपाईँको नर्सिङ क्याम्पसहरू स्थापना भएको हामीले खबर र सूचना र तथ्याङ्क हामीले पाइसकेका छौँ। यसलाई कसरी चिर्ने यो विषयमा पनि आजभन्दा 2 दिन अगाडि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले सिटिइभिटीका उपकुलपतिलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। हामीले के भनेका छौँ, हामीले तथ्याङ्क हेऱ्यौँ, हामीले पानाहरू पल्टायौँ, हामीले सबै ठाउँमा डाटाहरू लियौँ। तपाईँको सेती अस्पतालमा 200 बेड छ, तर त्यही छेउको आङ्गी कलेजमा, सिटिइभिटीको आङ्गी कलेजमा त्यहाँ नर्सिङ पढाइ भइरहेको अवस्था छैन। बागलुङ अस्पतालको अञ्चल अस्पतालमा गएर हेऱ्यौँ भने त्यहाँ पर्याप्त रूपमा त्यहाँ बेड पुगेको छ, तर त्यही बागलुङ अस्पतालको छेउको तपाईँको आङ्गिक अस्पताललाई, तपाईँको आङ्गिक सिटिइभिटी कलेजलाई त्यहाँ सम्बोधन दिएको छैन। त्यहाँ अझै पनि छात्रवृत्ति जुन नेपाल विद्यार्थी सङ्घको केही अगुवाईमा हिजोको दिनमा जुन सिटिइभिटीको जुन छात्रवृत्ति थियो, त्यो छात्रवृत्ति अझै पनि प्रदान गरिएको छैन। यो सबै विषयमा अब नेपाल विद्यार्थी सङ्घ अब चुप लागेर बस्दैन आदरणीय साथीहरू। र म तपाईँहरूलाई यो प्रेस मिट मार्फत के अनुरोध गर्न चाहन्छु भने अब नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको हामी शपथ ग्रहण र बैठक बसिसकेपछि अब हरेक इस्युजमा अब नेपाल विद्यार्थी सङ्घले हरेक हप्ता पत्रकार सम्मेलन गर्नेछ। हरेक हप्ता पत्रकार सम्मेलन गरेर त्यो इस्युजलाई उठाइसकेपछि त्यो इस्युलाई सम्बोधन नगरिकन, त्यो मागलाई पुरा नगरिकन नेपाल विद्यार्थी सङ्घले अब आन्दोलन कुनै पनि हालतमा कम्प्रोमाइज गर्दैन र यो अभियान लिएर हामी अगाडि बढिरहेको छौँ। र म तपाईँलाई यही पत्रकार सम्मेलन मार्फत के अनुरोध गर्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले आइओईले बढाएको यो चर्को शुल्क वृद्धि र प्राइभेट कलेजहरूले जुन 18 लाख, 19 लाख, 20 लाख, 16 लाख जुन मनपरी ढङ्गबाट लिइरहेको छ, त्यसको पनि स्पष्ट रूपमा जसरी चिकित्सा शिक्षा आयोगले मेडिकल शिक्षालाई एउटा मापदण्ड तोकेको छ, त्यसै गरी इन्जिनियरिङ शिक्षालाई पनि एउटा मापदण्डमा लिएर आएर सबै प्राइभेट कलेजका इन्जिनियरिङका शुल्कलाई एउटा मापदण्डमा लिएर आइसकेपछि मात्र हाम्रो आन्दोलन विश्राम हुन्छ। 3 दिनसम्म हामी आमरण अनसनका हामी साथीहरूको स्वास्थ्य लाभको कामना गर्छौँ। हामी सोलिडारिटी देशभरिका कलेजहरूसँग, नागरिक समाजसँग यो आइओईको चर्को शुल्क वृद्धिको विरुद्धमा हामी चाहिँ सोलिडारिटीको हामी चाहिँ अभियान चलाउँछौँ। र 3 दिनभित्र पनि यदि चर्को शुल्क वृद्धि भएन भने नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको यो लडाइँ हाम्रो सिधै प्रधानमन्त्री पुष्पकमल दाहालको हामी बालुटारको प्राङ्गणमा गएर यो लडाइँ टुङ्गिनेछ भन्ने कुरा राख्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु र आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।